आत्महत्या गर्न बाध्य गराउने दुरुत्साहन गर्नेलाई ५ वर्षसम्म कैद र ५०,००० रुपियाँसम्म जरिवाना हुने भन्ने के व्यवस्था छ। जुनसुकै तरिकाले पनि त्यो भिडियो के सही हो र त्यहाँ के भनेदेखि रबी लामिछाने कारणले के भनेदेखि शालिग्राम पुडासैनीले आत्महत्या गरेको हो। रबी लामिछानेलाई सजाय गर्नै पर्छ, उसलाई कारवाहीको दायरामा ल्याइहाल्नुपर्छ। रबी लामिछानेले, जो रबी लामिछाने यो के केसमा के भने तानिनु भएको छ, मुछिनु भएको छ, उहाँले चाहिँ शालिग्राम के भने पुडासैनीलाई यस्तो चर्को दबाब के अरे दिएको जसको कारणले गर्दाखेरि उनले सुसाइड गरे। यो व्यवस्थाको चाहिँ 185 दफामा के भन्छ भने कसैले कसैलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गर्ने अथवा कसैलाई आत्महत्या गर्न बाध्य गर्ने परिस्थिति यदि सिर्जना गर्छ भने त्यसलाई चाहिँ के भने कसुरदार मानिन्छ। पङ्खामा झुन्डिरहेको अवस्था, त्यसमा एउटा खुट्टा झुन्डिएको छ, एउटा खुट्टा के पलङमाथि छ। त्यति बेला उहाँको आफन्तजनले जब त्यो लासको स्थिति हेरेपछि के भने भनेदेखि शरीरभरि चोटपटक छ, एउटा खुट्टोले के भनेदेखि पलङमा के भने टेकिरहेको छ, यस्तो स्थितिमा कसरी के भनेदेखि आत्महत्या हुन्छ? यो के भने कर्तव्य गरेर मारेको, यसमा होटलवाला पनि मिलेका छन्। यो अहिले जसरी के भने सार्वजनिक सरोकारको विषय बनेको छ, कसैले यसलाई ढाकछोप गरेर लुकाउन सक्ने अवस्था छैन। अब यो पहिला भएको जुन के भने कानुनी व्यवस्थाहरू थियो, त्यो पहिलाको कानुनी व्यवस्थामा कसैको कारणले कसैले आत्महत्या गरेको छ भने जो कारक तत्त्व थियो, जसको कारण जो चाहिँ कारक बनेको थियो, त्यसलाई के भनेदेखि सजाय गर्ने के भनेदेखि व्यवस्था के अरे पहिलाको कानुनमा के भने थिएन। यो अहिले भर्खरै के भने लागू भएको मुल्की अपराध संहितामा यो नितान्त नेपालको कानुनी इतिहासमा नयाँ के अरे व्यवस्था हो। यो व्यवस्थाको चाहिँ 185 दफामा के भन्छ भने कसैले कसैलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गर्ने अथवा कसैलाई आत्महत्या गर्न बाध्य गर्ने परिस्थिति यदि सिर्जना गर्छ भने त्यसलाई चाहिँ के भने कसुरदार मानिन्छ। त्यस्तो के आत्महत्या गर्न बाध्य गराउने दुरुत्साहन गर्नेलाई ५ वर्षसम्म कैद र ५०,००० रुपियाँसम्म जरिवाना हुने भन्ने के व्यवस्था छ। तर यो कानुनको व्यवस्था अनुसार के देखिनु पर्यो भनेदेखि कि रबी लामिछानेले, जो रबी लामिछाने यो के केसमा के भने तानिनु भएको छ, मुछिनु भएको छ, उहाँले चाहिँ शालिग्राम के भने पुडासैनीलाई यस्तो चर्को दबाब के अरे दिएको जसको कारणले गर्दाखेरि उनले सुसाइड गरे। अथवा त्यसपछि अरू के भनेदेखि पात्रहरू छन्, अहिले के भनेदेखि अर्को के भने महिलाको नाम पनि आएको छ, उनीहरूको के भनेदेखि दबाबको कारणले यदि के भनेदेखि आत्महत्या गरेको भन्ने कुरा के अरे पुष्टि भयो भने चाहिँ उनीहरू सजायको भागी हुन्छ। तर यहाँ अर्को पनि के कुरा आएको छ भनेदेखि शालिग्रामले त्यही भिडियोमा म मानसिक पीडाको कारणले मैले के भनेदेखि डिप्रेसनको औषधि पनि खाइरहेको थिएँ भनेको छ। डिप्रेसनको औषधि के भने जुन खाइरहेको मानसिक के भनेदेखि पीडित मान्छे हुन्छ, त्यो मान्छेको जुन मनस्थिति हुन्छ त्यो मनस्थिति के भनेदेखि नर्मल मान्छेको जस्तो मनस्थिति हुँदैन। त्यस्तो स्थितिको मान्छेले सामान्य घटनालाई पनि धेरै ठुलो के भने घटना लिन्छ। सामान्य घटना पनि उसले के भने समाधान गर्न नसकेर के गर्छ भनेदेखि सुसाइड गर्ने के भनेदेखि अवस्था हुन्छ। एकछिन म तपाईँलाई मैले उदाहरण दिउँ। एउटा आफ्नो के भने घरको के भने आफूले पालेको हुर्किएको छोरी एसएलसीको जाँच दिएको, अहिले एसएलसी के भन्छ, जाँच दिएको। अब के भने जाँचमा के अरे फेल भयो। अनि बाबुआमाले के भने त भन्दाखेरि त यसरी साथीभाइसँग खालि घुमफिर गरेर हिँड्ने, पढ्दा पनि त राम्रो पढ्दिन थिइस्, त्यसैले कारण त फेल भइस् भनेर सम्झाउने दृष्टिकोणले उसलाई सम्झाए। छोरी अब म फेल पनि भएँ, बाबुआमाले पनि यस्तो किसिमको भने भनेर गएर झुन्डिएर मऱ्यो। अब बाबुआमा के भनेदेखि उनीहरूले के भनेदेखि त्यो मर्नको लागि बाध्य पारे, त्यस कारण भनेर उनीहरूलाई पनि 5 वर्षसम्म कैद गर्नु छ, 50,000 जरिमाना गर्नुपर्छ भन्ने यो कानुनले भनेको हो कि होइन? त्यो होइन। के हुनुपर्छ भने कहिलेकाहीँ त के हुन्छ भने यदि के भनेदेखि सामान्य स्थितिमा पनि कुनै मान्छे डिप्रेसनको हाई क्लाइमेक्सको स्थितिमा छ भने सामान्य घटना पनि मान्छे गएर के भनेदेखि आत्महत्या गर्छ।
अब यो हाम्रो शालिग्राम पुडासैनीको केसमा चाहिँ के छ?
त्यो अनि त्यो आत्महत्या गर्छ। त्यो आत्महत्या के भने गर्ने बेला त्यति बेला चाहिँ के भने कसैले सामान्य के भने गाली गरेको सामान्य भूमिकाले उसको के भने आत्महत्या गरेको हुनाले यो अनुसार उसलाई सजाय गर्नुपर्छ भन्न मिल्दैन। यहाँ देखिनुपर्छ के हो भने चाहे यो के भनेदेखि रबी लामिछाने होस्, चाहे के भनेदेखि अर्को एकजना महिलाको नाम आएको छ, अर्को एकजना के भनेदेखि अरू दुईजना मान्छेको पनि आएको छ, उनीहरूको भूमिका के देखिनु पर्यो भने यस्तो चर्को के अरे दबाब दिएको शालिग्राम के भनेदेखि पुडासैनीलाई, जसको कारणले ऊ के भनेदेखि उसले भिडियोमा भने जस्तो के अरे मर्न के भने सुसाइड गर्न के भने तयार भयो भनेर उसले पुष्टि भयो भने चाहिँ उनीहरू पनि के भनेदेखि कारवाहीको सूचीमा आउँछन्, उनीहरूलाई के भने सजायको स्थिति पनि हुन्छ। अब तपाईँले अर्को कुरा गर्छु के भने यो घटना अघि चाहिँ हाम्रो पुण्यजीले नै भन्नुभयो धेरै रहस्यात्मक के भने घटना छ। यी मान्छे जुन परिवारसँग उनले के भनेर गएका छन् चितवनमा, म रिपोर्टिङको सन्दर्भमा म चितवन गएको भनेर राम्रो तरिकाले घर परिवारलाई कन्भिन्स गरेर ऊ चितवन गएका छन्। चितवनमा गएर किन होटलमा बसेका छन्। होटलमा कोठा लिइसकेपछि उनले के भनेको त्यहाँ देखिन्छ, त्यो होटलवालाले के भनेको छ, म के भन्दा एकछिनपछि के भने म खाना आउँछु तयार गरिदिइराख्नु भनेको छ। अनि खाना तयार भइसकेपछि पनि लामो समयसम्म शालिग्राम के भनेदेखि पुडासैनी नआइसकेपछि किन आउनु भएन बोलाउन जाँदाखेरि ढोका खोलेको छैन। शङ्का लागेपछि प्रहरी के भनेदेखि आएर प्रहरीलाई खबर गरेको छ। प्रहरीले के भनेदेखि ढोका के भनेदेखि फोरेर भित्र जाँदाको स्थिति के छ त भन्दाखेरि ऊ फ्यानमा पङ्खामा झुन्डिरहेको अवस्था, त्यसमा एउटा खुट्टा झुन्डिएको छ, एउटा खुट्टा के भने पलङमाथि छ। त्यति बेला उहाँको आफन्तजनले जब त्यो लासको स्थिति हेरेपछि के भने भनेदेखि शरीरभरि चोटपटक छ, एउटा खुट्टोले के भनेदेखि पलङमा के भने टेकिरहेको छ, यस्तो स्थितिमा कसरी के भनेदेखि आत्महत्या हुन्छ, यो के भने कर्तव्य गरेर मारेको, यसमा होटलवाला पनि मिलेका छन्, यावत कुराहरू भनेर पहिला सुरुवातमा के अरे भनियो। अब त्यति बेला स्थिति के आयो भने यो आत्महत्या हो कि कसैले मारेर के भने झुन्डाएको हो भन्ने कुरा आएको थियो। तर एउटा के हुन्छ भने आत्महत्या गरेको अथवा कसैले के भने मारेर के भने झुन्ड्याएको छ भने पोस्टमार्टम रिपोर्टबाट प्रष्ट रूपमा देखिन्छ। त्यो पोस्टमार्टम रिपोर्टले आफै आत्महत्या गरेको झुन्डिएको छ भने पनि त्यो देखाउँछ, अर्कोले मारेर झुन्ड्याएको छ भने पनि के भनेदेखि देखाएको स्थिति हुन्छ। त्यसकारण अब पहिलो कुरो त यसमा के हो भने यो आत्महत्या हो कि कसैले मारेर के भने झुन्ड्याएको भन्ने कुरा के भने छ। सबभन्दा यहाँ अर्को के भनेदेखि फेरि एउटा रहस्यमय कुरा चाहिँ के भएको छ भने त्यो भिडियो कसरी के भनेदेखि उसको मोबाइलमा भएको भिडियो, जुन मोबाइल चाहिँ के भनेदेखि कोठाबाट के भनेदेखि होटलको कोठाबाट प्रहरीले बरामद गरेको छ, त्यो प्रहरीले बरामद गरेको मोबाइलमा भएको जो भिडियो छ त्यो भिडियो के भनेदेखि कसरी पुग्यो? कि त पुलिसले के भने सार्वजनिक दिएको हुनु पर्यो, कि त के भने मर्नुभन्दा अगाडि के भने शालिग्राम के भने पुडासैनीले कुनै साथीलाई के भने त्यो कुरा पोस्ट सेन्ड गरिदिएको हुनु पर्यो। यदि सेन्ड गरिदिएको थियो भने त्यस्तो आपत्तिजनक म मर्दैछु भनेर कसैलाई उनको आफन्त साथीलाई गरेको छ भने तत्काल उसले किन भनेन, अहिले कसरी के त्यसलाई के भनेदेखि सार्वजनिक गरे भएको हुनाले यसले के हुन्छ भने त्यो जुन प्रहरीको अनुसन्धानको दायरामा भएको जुन के भनेदेखि भिडियो छ त्यो भिडियो जसरी अहिले सार्वजनिक हो त्यसले अरू शङ्का मैले हेरेँ।
तपाईँले भिडियो हेर्नुभयो सर? तपाईँलाई भिडियो हेर्दा के लाग्छ, कसैको हुन्छ नि धाक धम्कीमा बोलेको हो या?
अब यसको छ, अब अहिले यसको चाहिँ के भने तीव्र रूपमा एउटा कुरा के आइरहेको छ भने एउटा पक्ष जो के भनेदेखि यो केसमा जसरी पनि रबी लामिछानेलाई सजाय गर्नै पर्छ, उसलाई कारवाहीको दायरामा ल्याइहाल्नुपर्छ भन्ने कुरा जुनसुकै तरिकाले पनि त्यो भिडियो के भने सही हो र त्यहाँ के भनेदेखि रबी लामिछाने कारणले के भनेदेखि शालिग्राम पुडासैनीले आत्महत्या गरेको भनेर के भने जहाँ कि आत्महत्या हो कि अनि कसैले मारेको हो, कर्तव्य हो भन्ने कुरा नछुटिँदै यसलाई पुष्टि गर्न कोसिस गर्ने गरिएको छ। अब त्यसले हेर्दाखेरि के भने जुन भिडियोमा के भनेदेखि हेरेको छ त्यो भिडियोमा के भनिएको छ भने त्यस्तो देखिन्छ, एउटा त्यता प्रकृति देखिन्छ, सेतो के भनेदेखि सिरानी छ, खोल लगाएको के भनेदेखि सिरानी छ, त्यो माथि उनले के भनेदेखि राखेर भिडियो के भने खिचेको छ। लास्टमा के भनेदेखि उनले के भने दुवै रुँदै दुवै हात के भनेदेखि जोडेको छ। त्यो मोबाइल के भने कहाँ राखिएको थियो? अनि कतै एउटा शङ्का गर्ने ठाउँ त के छ भने कतै उनलाई के भने जसरी ऊ रोइरहेका छन् उनको आवाजमा के भने उतार चढाव आइरहेको छ, कसैले बाध्य भएर यो कुरा भन् भनेर कुनै किसिमको चर्को दबाब दिएर उनलाई त्यो कुरा भन्न बाध्य गरिरहेको छ त छैन भन्ने किसिमको शङ्का गर्नुपर्ने अवस्था पनि के भने छ। तर के भने त्यो जुन भिडियो छ, भिडियोलाई के भनेदेखि दुइटै भन्न सकिन्छ। एउटा त ऊ भावेशमा अब मर्नुभन्दा अगाडि उनले के भनेदेखि ऊ के भने इमोसनमा आए, आफ्नो जीवन त्याग गर्नुभन्दा अगाडि रुँदै उसले उतार चढावमा भनेको पनि हुनसक्छ, अथवा कसैले बाध्य बनाएर के भनेदेखि यो कुरा के त पढ भनेर भनेको नि के हुनसक्छ। त्यो चाहिँ के भने त्यसको डिटेल भिडियोलाई हेरेर त्यसलाई केस्रा केस्रा केलाएर मात्रै के भनेदेखि भन्न पनि सक्ने स्थिति छ। जुन यो के भनेदेखि प्रकरण छ, यो प्रकरणमा पहिलो कुरा के भनेदेखि निर्धारण के हुनु आवश्यक छ भने यो शालिग्राम पुडासैनीले आफै झुन्डिएर आत्महत्या गरेको हो कि कसैले मारेर झुन्ड्याएको हो भन्ने कुरो मध्येको कुन चाहिँ कुरो हो भन्ने कुरो त अनुसन्धानबाट टुङ्गो गर्नुपर्छ। त्यसपछि यदि आफै के भने झुन्डिएर के भनेदेखि मरेको हो भने त्यो मर्नसम्मको लागि के भनेदेखि अवस्था सिर्जना गर्ने, उसलाई बाध्यता सिर्जना गर्ने भूमिका अहिलेको जुन आरोपित लागेको रबी लामिछाने, त्यसपछि के भनेदेखि अन्य के भने पात्रहरूले गरेको हो कि होइन भनेर टुङ्गो के भने गर्नुपर्ने हुन्छ। प्रमाणले के भन्छ अब त्यहाँ के भने यो पुडासैनीको चाहिँ जुन आत्महत्या गर्ने कुरामा रबी लामिछानेहरूले के भनेदेखि कोही कारणले उसको आत्महत्या गरेको भनेर जुन भिडियोमा कुरा आएको छ त्यही अनुसारको कुरा यदि के भने सत्य हो भने त्यसपछि के भनेदेखि रबी लामिछानेहरू पनि कारबाहीको के भने दायरामा के आउन सक्छन्।
कोही बच्दैन।
त्यसलाई के भने कुनै कानुन सानो ठुलो भएन, त्यसबाट के भने छल्न सक्ने अवस्था छैन। तर अब अहिले कुरा केही गरेर एकछिन मानिलिउँ, भोलि के देखियो त भने डाक्टरको पोस्टमार्टम रिपोर्टबाट के देखियो भने यो के भने आफै झुन्डिएको होइन, मारेर के भने झुन्ड्याइदिएको हो भन्ने किसिमको के भने कुरा आयो भने त त्यसपछि त्यसरी त्यो के भने दबाब दिएर भिडियो बनाउने, त्यसपछि मारेर उसलाई के भने झुन्डाउने मान्छे अपराधी को हो त्यो के भने खोज्नु पर्ने के भनेदेखि अवस्था के भनेदेखि आउँछ। भएको हुनाले यो केसमा चाहिँ अब अहिले त यो धेरै सेन्सिटिभ केस, संवेदनशील केस यो के भने बनिरहेको छ। यो अहिले जसरी के भने सार्वजनिक सरोकारको विषय बनेको छ, कसैले यसलाई ढाकछोप गरेर लुकाउन सक्ने अवस्था छैन।
तर आजभोलि पोस्टमार्टम रिपोर्टमा पनि त अलिकति भर पर्ने खालको पनि छैन नि त सर।
होइन, त्यस्तो हुँदैन। सबै चिजलाई त अविश्वास गरेर कहाँ हुन्छ र, काहीँ न कहीँ त के भने विश्वास के भने गर्नुपर्छ। तर के हो भने पोस्टमार्टम रिपोर्टमै दायाँ बायाँ हुन सक्ने अवस्था के भनेदेखि रहँदैन। अब यसमा जो चाहिँ के भनेदेखि यसमा के भनेदेखि अपराधी छ, कसुरदार छ, त्यो कानुनको के भने दायरामा आउनुपर्छ। तर जो के भने निरपराध व्यक्ति छ, खालि हल्लाको भरमा कसैलाई के भनेदेखि दोषी करार गरिनु पनि हुँदैन। त्यसले भन्दा पनि ठुलो के भनेदेखि त्यसले गल्ती हुन्छ। त्यसकारण यो अनुसन्धानमा सबैले के भने सहयोग गर्नुपर्छ। भिडबाट अपराधी को हो भन्ने कुरो निर्धारण गर्न थालियो भने अनुसन्धान के भने प्रभावित हुन्छ। सही के भनेदेखि अपराधी उम्किन सक्छ, निर्दोष मान्छे पर्न सक्छ। त्यसैले यो सम्बन्धी सबैले धैर्य धारण गरौँ भन्ने म अनुरोध।